ज्ञानेन्द्रजीलाई तपाईँले विश्वस्त गराएर चाहिँ पठाउनु भएको थियो भन्ने उहाँहरूको दाबी।
उहाँहरूप्रति एकदमै सानो छ। अब कुरा लाउने काम नगर्नु है। ज्ञानेन्द्रजी मेरो असाध्यै राम्रो साथी हो, उहाँ सधैँ साथी रहिरहनुहुन्छ। राजनीतिक सहकार्य हाम्रो कयौँ सहकार्य गर्न बाँकी नै छ, एउटा मागले कहाँ जाडो जान्छ, सधैँ सोधेर त भएन नि।
आज पनि मन्त्रीमण्डल विस्तार भएको छ,
मुलुकले नयाँ उपसभामुख
एकजनालाई चाहिँ तपाईँले कारबाही गर्नुभएको छ, यस विषयमा के भनिदिनुहोस् न।
केही भन्नु पर्दैन, समाचार सुनाउनु भयो तपाईँलाई धन्यवाद, समाचार सुनाउनु भएको प्रश्न चाहिँ सोध्नुहोस्। अब
अनि सुशासनको पत्र काटिँदै गर्दाखेरि उहाँले चाहिँ एउटा स्पष्टीकरण दिने मौका पाउनु भएन कि भन्ने कुरा आइरहेको छ।
त्यो पार्टीभित्रको कुरा हो, कतिपय उहाँसँग कुरा भइसक्यो मेरो।
हिजो राप्रपाका संसदीय दलका नेताले चाहिँ मैले रवि लामिछानेसँग चाहिँ कुराकानी गरेर चाहिँ
हस्,
फोन संवादबाट
उपसभामुखमा उम्मेदवारी दिएको हो, तर पछि चाहिँ उहाँहरूले धोका दिनुभयो भन्ने कुरा आइरहेछ, के हो यो विषयमा?
होइन, यस्तो राजनीतिक संवादहरू हुनेछन्, यस्तो सम्भावनाहरू त हुनसक्छ भनेर कुराकानी त किन नहुनु, अन्य सबै दलहरूसँग भएको हो। धोका भन्दा पनि कहिलेकाहीँ के हुन्छ भने अन्तिम समयमा कहिलेकाहीँ हामीले सही निर्णय गर्ने समय आउँदाखेरि कहिलेकाहीँ अन्य फ्याक्टरहरूले पनि काम गर्छ, गर्ने ठाउँ कति आउँछ आउँछ नि। उहाँहरूप्रति एकदमै सानो छ।
ज्ञानेन्द्रजीलाई तपाईँले विश्वस्त गराएर चाहिँ पठाउनु भएको थियो भन्ने उहाँहरूको दाबी।
अब कुरा लाउने काम नगर्नु है। ज्ञानेन्द्रजी मेरो असाध्यै राम्रो साथी हो, उहाँ सधैँ साथी रहिरहनुहुन्छ। राजनीतिक सहकार्य हाम्रो कयौँ सहकार्य गर्न बाँकी नै छ, एउटा मागले कहाँ जाडो जान्छ। धन्यवाद है।
उहाँको श्रम संस्कृतिलाई नै मत हाल्ने विप हो।
सभापति रवि लामिछाने यतिखेर ल ल ल यतिखेर रवि लामिछाने यहाँबाट निस्किसक्नु भएको छ।
एउटा मन्त्रीको विषय र अर्को चाहिँ उपसभामुखको विषय।
दर्शक यतिखेर प्रधानमन्त्री बालेन शाह संसदीय दलको बैठक सकेर निस्किँदै हुनुहुन्छ। दर्शक यतिखेर
ए सर त्यस्तो नगरिदिनु न यार, अब के गर्नु त, यो फुटेज त आउनु परेन।
दर्शक यतिखेर बालेन्द्र शाह आइसक्नु भएको छ। संसदीय दलको बैठक सकेर
दर्शकबिन, यो दृश्य देखाउने
बालेन दर्शकबिन यतिखेर प्रधानमन्त्री बालेन्द्र शाह यतिखेर संसदीय दलको बैठक सकेर निस्किँदै हुनुहुन्छ। दर्शकबिन यतिखेर बालेन शाह दर्शकबिन यतिखेर बालेन्द्र शाह संसदीय दलको बैठक सकेर यहाँदेखि निस्किसक्नु भएको छ।
सरकारको काम कारबाहीलाई कसरी हेरिरहनु भएको छ यहाँले?
कस्तो लाग्यो नयाँ जेनजी उपसभामुख हुनुहुन्छ?
मैले भन्दा पनि जनताहरूले भन्ने विषय हो यो चाहिँ। हामीलाई भन्दा पनि यहाँहरूले जनताहरूलाई सोध्नु भयो भने अझ राम्रो हुन्छ जस्तो मलाई लाग्छ।
नयाँ जेनजी,
अहिलेसम्म सरकारले जसरी काम गरिराखेको छ सबैतिर प्रशंसा भइराखेको छ।
नयाँ जेनजी उपसभामुख पाइरहँदा कस्तो लागिरहेछ?
खुसी, एकदम खुसी। योभन्दा अगाडि जेनजीको मुद्दा उठाउने म मात्रै थिएँ, अहिले उपसभामुख पनि जेनजी उमेर समूहको हुनुहुन्छ। त्यो देख्दा म जति खुसी त अरू कोही पनि भएको छैन।
राप्रपालाई धोका भयो है,
धोका भयो भन्छ नि, के हो खास कुरो?
के हो
उहाँहरूले प्रश्न गर्नु होला, तर हामीले कसलाई समर्थन गर्यौँ र भर्खर पनि संसदीय दलबाट सर्वसम्मतिले हामीले निर्णय गरेका छौँ।
त्यो त? ज्ञानेन्द्र शाहीले त्यो तपाईँको सभापतिले फोन गरेर ज्ञानेन्द्र शाही उम्मेदवारी दर्ता गराउन जानुभएको थियो अरे,
होइन, त्यो त ज्ञानेन्द्र मान्यज्यूले यहाँलाई भन्नु होला के हो कसो हो भन्ने कुरा।
त्यही उहाँले नै भनेर भनेको हामी तपाईँलाई।
होइन, यस्तो हो, उहाँले सदनमा पनि कुरा राख्छु भन्ने कुरा कता कता सुन्दै थिएँ, उहाँका कुरा पनि सुन्न अझै बाँकी नै छ, के भएको छ कसो भएको छ भन्ने कुरा मैले आज यति नै राखेँ।
तैँले
विशेष गरी हामीले दुईवटा निर्णय गरेका छौँ।
हामीले सुने अनुसार सभापति रवि लामिछानेले राप्रपालाई समर्थन गर्ने र संसदीय दलको नेता बालेन्द्र शाहले चाहिँ श्रम संस्कृति पार्टीलाई समर्थन गर्ने भनेर भन्नुभएको थियो।
यहाँहरूलाई
त्यहाँ दुई मत भएर चाहिँ
मलाई यो विषयमा थाहा छैन, यहाँले भन्नुभयो त्यसको लागि धन्यवाद। मलाई यो विषयमा थाहा छैन। संसदीय दलमा अघि भर्खरै हामीले छलफल गऱ्यौँ र सर्वसम्मतबाट निर्णय गरेका छौँ। मैले यति नै भने है त, धन्यवाद।
अब यहाँलाई चाहिँ मन्त्रीका रूपमा कहिले देख्छौँ मान्यज्यू?
हस् दर्शकबिन,
आजको दिनमा एउटा कुरा मात्र के हो भने पार्टीले दिएको अपर्च्युनिटी थियो मन्त्रालय, आज पार्टीले केही कारणले फिर्ता लियो। उहाँहरूलाई अहिले के लागेको छ भने एउटा पार्टीको एउटा मापन छ, एउटा स्ट्यान्डर्ड छ, त्यो स्ट्यान्डर्ड मिट भएन जस्तो फिल भयो उहाँलाई केही कारणले। अहिलेको कारणको कुरा नगरौँ कि, तर
जस्तो कि हजुरको
पत्र हेर्नुभयो होला नि, राजसभाको पत्र रवि लामिछानेले हस्ताक्षर गरेको पत्र।
तपाईँले यसरी पेल्न थाल्नुभयो कि अब के भनौँ मैले,
पेलेको
होइन मान्यज्यू,
होइन
होइन, पार्टीले गरेको एउटा
एउटा जिज्ञासा, हजुरको श्रीमतीज्यूले जसरी चाहिँ उहाँ लाइभ आएर पनि केही गुनासाहरू गरिराख्नु भएको थियो, ती गुनासाहरू सुन्दै गर्दाखेरि ऊ कतै तपाईँमाथि नै अन्याय भयो कि भन्ने हामीलाई लागेको, त्यो ठ्याक्कै के भएको?
होइन
उहाँ श्रीमतीज्यूले भनेको कुराहरूमा कति सत्यता छ?
स्पष्टीकरण दिन मौका पाउनु भएन कि
तपाईँले के बुझ्नु पर्यो भने यहाँ सबै जे कुरा छन् नि, जो इन्डिभिजुअलबाट आएको छन्, पार्टीबाट आएका छन्, सबै कुरामा कतै न कतै सत्यता छ, होइन? मेरो बुढी गलत हो भनेर पनि भन्दिनँ मैले, एकदम सही कुरा गरे उसले, थोरै पनि गलत छैन उसको कुरामा, होइन?
भनेको लाइभमा जे भन्नुभयो सही भन्नुभयो।
सुन्नु, मेरो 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 कुरा सुन्न पहिले। अब मलाई बोल्न लगाएपछि मलाई नै बोल्न दिनुहोस् है, यो म तपाईँहरूलाई अनुरोध गर्न चाहेँ।
कृपया कृपया।
कुरा के छ भने सबभन्दा इम्पोर्टेन्ट कुरा के हो भने नि, के हो भने आजको दिनमा मैले के बुझ्छु भने, हेर्नु, पार्टीलाई लागेको कुरा हो, होइन? पार्टी, मैले अघि नै भनिसकेँ, पार्टीको स्ट्यान्डर्ड फरक होला है। अब त्यति एक दिनमा चाहिँ इन्भेस्टिगेसन कम्प्लिट भयो भने राम्रो कुरा हो, त्यो पार्टीको त्यो कमिटीका साथीहरूलाई पनि भेटौँला है। तर मेरो विचारमा के छ भने आजको दिनमा पार्टीले गरेको डिसिजन सही हो है। म पार्टीको सिपाही भएको हुनाले त्यसलाई एक्सेप्ट गर्छु र पार्टीका हरेक कार्यक्रममा एउटा सानो सिपाही भएर काम गर्ने प्रतिबद्धता व्यक्त गर्छु।
त्यसो भने गलत गर्नुभयो तपाईँले, सही हो भन्नुभयो तपाईँले फेरि त्यो निर्णय।
अब तपाईँले के बुझ्नु पर्यो भने अब यो भाइरलनेसले गर्दाखेरि यो भाइरल नै हुन लागि सबै कुरा गर्ने हो भने
नातावाद कृपावादको कुरा छ मेन गरी, विशेष गरी
न नातावादको कुरा छ न कृपावादको कुरा छ। यति मात्र मैले के भने आजको दिनमा मन्त्री हुनु भनेको नि यो सरकारको कुरा हो, प्रधानमन्त्रीजीको कुरा हो। प्रधानमन्त्रीजीले बनाउन सक्नुहुन्छ भने निकाल्न पनि सक्नुहुन्छ है। आज निकाल्नु भएको छ, आज मैले यति मात्र बोलेँ, विस्तृत पछि बोलाउँला।
पुरानो पार्टी र नयाँ पार्टीमा केही
धन्यवाद धन्यवाद। हस् हस् हस्, भयो भयो। दर्शक यतिखेर मन्त्रीज्यू निस्किसक्नु भएको छ।
साथीहरू, आज राष्ट्रिय स्वतन्त्र पार्टीको संसदीय दलको बैठक हामीले 1 बजेदेखि बैठक आह्वान गरेका थियौँ र तपाईँले राष्ट्रिय स्वतन्त्र पार्टीको बैठकहरू देख्ने गर्नुभएको छ। हामी एजेन्डामा प्रवेश गर्छौँ, आवश्यक मात्र कुरा गर्छौँ र सकिन्छ। आज पनि हामीले लगभग 20 मिनट जस्तो पनि लागेन। बैठकमा 3वटा फरक फरक एजेन्डाहरू थियो, त्यसमा छलफल गऱ्यौँ र आवश्यक केही निर्णयहरू गर्नुपर्ने थियो, त्यो निर्णयहरू भयो र त्यसपछि हामी निस्क्यौँ। बैठकको प्रमुख आजको एजेन्डा रहेको थियो आसन्न उपसभामुखको निर्वाचनमा पार्टीको तर्फबाट उपसभामुख कसलाई मतदान गर्ने भन्ने कुरा संसदीय दलले निर्णय गर्ने कुरा रहेको थियो र यसमा पार्टीको संसदीय दलको नेता र पार्टीको सभापतिज्यूको संयुक्त प्रस्तावमा श्रम संस्कृति पार्टीको तर्फबाट प्रस्तावित उपसभामुखको उम्मेदवार धनुषावासी माननीय रुबी कुमारी ठाकुर ज्यू हिजोको दुईजना उम्मेदवारमध्ये एकजना उम्मेदवार रहनु भएको छ। उहाँलाई हामीले राष्ट्रिय स्वतन्त्र पार्टीले समर्थन गर्ने र त्यसमै मतदान गर्नुहोस् भनेर पार्टी सभापति र संसदीय दलको नेताले संयुक्त रूपमा निर्देशन दिनुभएको छ। यो पहिलो एजेन्डा रहेको थियो। दोस्रो एजेन्डामा पार्टीको तर्फबाट मन्त्री परिषदमा दुईजना मन्त्रीहरू मनोनयन गर्नुपर्ने जुन खाली रहेको थियो, हिजो भर्खर एकजनाको नाम फिर्ता आएपछि खाली र मन्त्री परिषद गठन हुने समयदेखि नै एउटा पद खाली रहेको अवस्थामा त्यो दुईवटै पदमा आज नाम मनोनित गरिएको छ र सम्भवतः आज साँझसम्म नै शपथ ग्रहण कार्यक्रम हुनेछ, जसमा श्रम मन्त्रीको रूपमा जुन हिजो मात्र खाली भएको थियो त्यस मन्त्री पदको लागि सप्तरीबाट निर्वाचित रामजी यादवज्यूलाई मनोनयन गर्ने र मन्त्री परिषदमा पठाउने निर्णय भएको छ र उद्योग मन्त्रीको रूपमा महोत्तरीबाट निर्वाचित गौरी कुमारी यादवज्यूलाई मनोनयन गर्ने निर्णय भएको छ। यसले एउटा राम्रो सन्देश पनि के दिएको छ भने महिलाहरूको सङ्ख्या प्रतिशतको आधारमा अहिलेसम्म सम्भवतः नेपालको इतिहासमै सबैभन्दा धेरै महिलाहरूको उपस्थिति रहेको मन्त्री परिषदको रूपमा यो हामी उदाहरण लिन सक्छौँ। अहिलेसम्म लगभग 40% हुन आइसक्यो र यो एउटा राम्रो भएको छ। र त्यसरी नै हामीले मध्य प्रदेशको जसरी सङ्ख्यागत रूपमा धेरै मत आएको छ मधेसबाट, त्यसरी नै मन्त्रीमा पनि मध्य प्रदेशको उपस्थितिको सङ्ख्या पनि बढेको छ, सप्तरीबाट र महोत्तरीबाट दुईवटा। र यससँगै अरू केही विविधमा छलफलहरू भएको थियो जसमा अनावश्यक रूपमा मन्त्री परिषदको कार्यालयहरूमा, मन्त्रालयहरूमा अनावश्यक रूपमा कार्यकर्ता पार्टीका तर्फबाट रहनुभएको केन्द्रीय सदस्य र सांसदहरूको अनावश्यक उपस्थिति, अनावश्यक भिडभाडहरू नगर्नु भन्ने निर्देशन छ। र यसरी नै आजको दिनदेखि एकजना केन्द्रीय सदस्य र एकजना सांसद हरेक दिन जनसम्पर्कको लागि केन्द्रीय कार्यालय, राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय कार्यालयमा उपस्थित रहने भन्ने क्यालेन्डर पनि आजदेखि सुरुवात भएको छ र यसमा आज दुईजनाको उपस्थिति पनि रहनेछ। यसरी नै अरू आगामी दिनमा र यो बिचमा सम्भवतः आजदेखि हामी 20 दिनको सेसन ब्रेक पनि पाउँछौँ यो पार्लियामेन्टको। यो सेसन ब्रेकको क्रममा हामीले सङ्गठनिक रूपमा गर्नुपर्ने अरू कामहरूको तयारी गर्नको लागि र आवश्यक जिल्लामा गर्नुपर्ने समन्वय पहलहरूको लागि पनि अनुरोध गरिएको छ।
मान्यज्यू,
धन्यवाद।
मान्यज्यू, एउटा प्रश्न, तपाईँहरूले चाहिँ हाम्रो यो राप्रपाको संसदीय दलको नेता हुनुहुन्छ ज्ञानेन्द्र शाही, उहाँले चाहिँ रवि लामिछाने फोन गरेर हामी उपसभामुखको मनोनयन दर्ता गर्न आएका, उम्मेदवार दर्ता गर्न आएका भन्नुभएको थियो। तर तपाईँले पछिल्लो समय फेरि श्रम संस्कृति पार्टीको उम्मेदवारलाई सहयोग गर्ने भनेर तपाईँको निर्णय भएको छ, किन यो धोका भएन र राप्रपालाई?
थाहा छैन उहाँले कुन आधारमा भन्दै हुनुहुन्छ, कोसँग कुरा भएको थियो, म त्यो कुरामा जानकार छैन होइन। अब मैले चाहिँ ट्रम्पसँग कुरा भएको थियो हिजो, मेरो दुईवटा हेलिकप्टर पठाइदिन्छु भन्नुभएको थियो, पठाउनु भएन भनेर भन्दैमा तपाईँ पत्याउनुहुन्छ होइन? त्यो त प्रमाण पनि चाहियो नि, कोसँग कुरा भएको थियो, के भएको थियो भनेर।
होइन, उहाँले चाहिँ के भने रविजीसँग मैले फोनमा कुरा गरेर मात्रै दिएको भन्ने चाहिँ हो।
सो त्यसैले त्यसरी अब उहाँले भन्नुभयो, सुन्नुहोस् न, त्यसमा उहाँले के भन्नुभयो, उहाँले कुरा गर्नुभएको थियो हाम्रो पार्टी सभापतिज्यूसँग भनेर।
तपाईँले कन्टेस्टलाई फरक नलगिदिएर भनिदिनु पऱ्यो क्या।
अब यसमा मेरो उपस्थितिमा कुरा गर्नुभएको होइन, त्यसैले म त्यो कुरामा जानकार छैन होइन। मैले कुरा गर्नुभएकै होइन रहेछ भनेर भन्ने पनि छैन। मेरो उपस्थिति बिनाको बैठक, निर्णय, सन्दर्भ, संवादहरूको म जानकारी र त्यसको गर्न सकिँदैन।
पार्टीमा निर्णय नभएको भन्ने कुरो तपाईँलाई जानकारी भन्ने कुरो
पार्टीमा यो बारेमा कुनै पनि किसिमको उहाँले दाबी गर्नुभएको जस्तो छलफल, एजेन्डा केही पनि भएको छैन।
हस्, धन्यवाद।
धन्यवाद।
यो क्लियर गर्नु थियो, क्लियर गरिदिनु।
ल धेरै धेरै बधाई छ। अनि यो खबर बुवालाई सुनाउनु भयो कि भएन?
Thank you, thank you. अहिले सुनाएको छैन सर।
सुनाउनु भएको छैन? ए बुवा अनि विदेशमा हुनुहुन्छ कि आइसक्नुभयो?
आइसक्नु भयो तर भेटेको छैन अहिले।
आइसक्नुभयो है। मनमा के छ, खुसी, डर, अलिअलि कस्तो लागिरहेछ?
खुसी लागिरहेछ, हाम्रो अध्यक्ष यहाँसम्म पुगाइदिनु भयो, मलाई त धेरै धेरै धन्यवाद भनिरहेको छु।
सोच्नु भएको थियो अब
सोचेको थिएन तर त्यहाँ समानुपातिकमा पनि सोचेको थिएन, यहाँ पनि सोचेको छैन सर।
है? अनि बुवालाई कति बेला सुनाउने यो खबर?
अब सुनाउँछ नि।
ए बुवा साउदीमा हुनुहुन्थ्यो है पहिला, फर्किनु भयो नि?
हजुर हजुर, अहिले फर्किनु भयो, 2 महिनाको छुट्टी लिएर आएको छ, फेरि गइहाल्छ।
ल अब कसैका बुवाहरू साउदी नजाओस्,
नजाओस् त्यस्तो, म देशलाई सेवा गर्छु, त्यस्तो अवस्था नहोस्, सबै परिवार नेपालमा कमाएर खाओ, फ्यामिलीसँग बसेर, त्यस्तो म देशलाई बनाउँछु।
अब घुम्न जाने हो नि त साउदी।
हजुर, मलाई घुम्न जानु छैन सौदी, मलाई नेपालै घुम्नु छ।
हस् धेरै धेरै छ, हस् धेरै धेरै बधाई छ।
हजुर, हस्।
ल फेरि पनि हस्, thank you so much.
ल, याचिका तामाङ निस्किसक्नु भएको छ। त्यसै हरि ढकाल निस्किसक्नु भएको छ।
यो एक महिनामा रिजल्ट निकाल्न सम्भव छ? त्यो त केन्द्रमा अलिकति उत्तर पुस्तिका जाँच गर्ने विषयमा अलिकति।
शिक्षा मन्त्री सस्मित पोखरेल यहाँदेखि निस्किसक्नु भएको छ र सांसदहरू आउने क्रम जारी नै छ।
चाहिँ आपूर्ति मन्त्रीमा फ्रेस अनुहार, फ्रेस उद्योग
उद्योग मन्त्री, अर्को एउटा उद्योग मन्त्री, एउटा श्रम मन्त्री, दुईजना नै यादव हुनुहुन्छ।
श्रममा दुईजना नै यादव आउनु भएको छ। गौरी कुमार यादव।
सिंहदरबारमा बन्देज लगाउने भन्ने जुन
होइन, यो विषय हिजै खोलिसक्यो। हिजो हामी गृह मन्त्रालयमा गएको थियौँ यो विषयमा। गृह मन्त्रालयसँग हामीले यसमा अलिकति पर्याप्त छलफल गऱ्यौँ र हिजो बेलुका नै हामीले त्यहाँ छलफल गरेर बाहिर निस्किन लाग्दै गर्दा गेटमा पुग्दा यो खोलिसकेको थियो। धन्यवाद।
मान्यज्यू, यसपटक यो अलि मध्य प्रदेश चाहिँ अलिक बढी प्राथमिकतामा देखिन्छ, के हो खास कारण?
होइन, यो आवश्यकता र औचित्यको आधारमा गरे हो, कहाँ को प्राथमिकता पर्यो भनेर अहिले हेर्ने बेला होइन।
हजुर, होइन, अब प्रधानमन्त्री, उपसभामुख लगायत मन्त्रीहरू नै अलिक प्राथमिकता दियो कि यो सरकारले भन्ने देखिन्छ।
होइन, मैले अघि नै भने यो औचित्य र आवश्यकताको आधारमा गरे हो, त्यहाँमाथि पार्टीले गरेको निर्णय हो। प्रधानमन्त्रीज्यू स्वयंले मात्रै गरेको निर्णय होइन, उहाँ पार्टीको संसद दलको नेता पनि हो। त्यस कारणले गर्दाखेरि पार्टी सभापति र उहाँ बसेर गरेको कुरा भए हुनाले अहिले हामीले यसरी नै टिका टिप्पणी गर्नु उपयुक्त हुँदैन।
जस्तो यो प्रश्न उठेकै आधारमा अब यसरी नै मन्त्रीहरू फेरबदल बर्खास्त तुरन्त गरिहाल्ने हो भने अब यो त दिनकै चेन्ज गर्नुपर्छ कि भन्ने पनि प्रश्न उठिरहेको छ। के हो खास हो?
होइन, यो यस्तो हो, प्रश्न उठेकै आधारमा त होइन, त्यहाँ केही केही गडबडी त भयो नै। त्यो गडबडी गर्नु हुँदैन भनेर पार्टीले पहिले नै सचेत गराएर पठाएको हो। अब साथीहरू कहाँ चुक्नु हो र पार्टीले के देखेर कारवाही गर्यो त्यो पार्टीले जान्ने कुरा भयो।
यो कारबाहीलाई तपाईँले कसरी हेर्नु भएको छ? तपाईँ र मान्यज्यूहरूले
होइन, मैले अघि नै भने, होइन, हामी सचेत हुनुपर्छ भन्ने कुरा लाग्छ मलाई र पार्टीले गरेको निर्णय मान्नुपर्छ।
मान्नुपर्छ। हस्, धेरै धेरै धन्यवाद मान्यज्यू।
धन्यवाद।
योमा त्यही माथि
अब यो जेएनजीले ल्याएको सरकार हो, के अरे युवाहरूको रगतको बलिदानबाट चाहिँ आएको सरकार हो।
निर्णय गरेको अवस्था छ।
त्यस कारणले युवा नै आज उपसभामुख भएको छ। Youngest leader in the world उपसभामुख।
भनेको खुसी हुनुहुन्छ मान्यज्यू?
25 वर्ष युवा।
तपाईँको पिँढो चाहिँ अब उहाँले सम्हाल्दै हुनुहुन्छ, खुसी हुनुहुन्छ?
एकदम खुसी। Congratulation for Nepal.
दर्शक यतिखेर रुबिना ठाकुरलाई राष्ट्रिय स्वतन्त्र पार्टीले समर्थन गरेको छ। त्यसै क्रममा तुलसीमा कार्की निस्किने मान्यज्यूहरू निस्किने क्रम जारी छ।
कतिको हर्षित हुनुहुन्छ?
खुसी छु हजुर।
के छ मेसेज दिन खोज्नु भएको चाहिँ के हो खासमा? जेनजी आन्दोलनको म्यान्डेट नै यही थियो भन्ने हो कि के हो?
थोरै बोल्नुहुन्छ?
अभियसली अब सुशासनको एजेन्डा।
दर्शक उहाँ गइसक्नु भएको छ। सांसदहरू निस्किने क्रम जारी नै छ।
बेला राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको संसदीय दलको बैठकमा सहभागी हुनका लागि दर्शकबिन यति बेला बालेन शाह, प्रधानमन्त्री बालेन शाह संसदीय दलको रासपाको संसदीय दलको बैठकमा सहभागी हुनका लागि भर्खरै आइपुग्नु भएको छ। यो दृश्यमा देख्न सक्छौँ यति बेला बालेन शाह प्रधानमन्त्री, मुलुकको कान्छो प्रधानमन्त्री बालेन शाह आज उपसभामुखको टुङ्गो लाग्दैछ, उपसभामुख चयन हुँदैछ। उपसभामुख चयनका लागि यति बेला प्रधानमन्त्री बालेन शाह देख्न सक्छौँ।
प्रधानमन्त्री बालेन पिएमज्यू नमस्कार।
प्रधानमन्त्रीज्यू,
दर्शकवृन्द
प्रधानमन्त्री बालेन शाहज्यू यति बेला
हेर्न सक्छौँ हामी हेर्न सक्नुहुन्छ
संसदीय दलको बैठकमा सहभागी हुनका लागि भर्खरै मात्र आइपुग्नु भएको छ। मुलुकको नयाँ उपसभामुख पाउँदैछ, मुलुकले नयाँ उपसभामुख आज पाउँदैछ र उपसभामुख चयनको विषय आज टुङ्गिँदैछ। श्रम संस्कृति पार्टीका तर्फबाट रुबी ठाकुरलाई दिने भनेर हिजो सहमति गरिएको थियो र आज त्यसको टुङ्गो लाग्दैछ। यो दृश्यमा देखिरहेका छौँ प्रधानमन्त्री बालेन शाह पनि आइसक्नु भएको छ। पार्टी सभापति रवि लामिछाने यसअघि नै आइसक्नु भएको थियो भने प्रधानमन्त्रीको समेत
दर्शकबिन यतिखेर माननीय गृहमन्त्री सुदन गुरुङ आफै गाडी चढाएर संसदीय दलको बैठकमा आइसक्नु भएको छ।
रासपा सभापति दर्शकबिन यति बेला राष्ट्रिय स्वतन्त्र पार्टी रासपा सभापति रवि लामिछाने संसदीय दलको बैठकमा सहभागी हुनका लागि आइपुग्नु भएको छ। संसदीय दलको बैठक आज बस्दैछ र आज उपसभामुखको विषय टुङ्ग्याउनेछ र कसलाई चाहिँ उपसभामुख बनाउने भन्ने विषयमा
सभापतिज्यू नमस्कार हजुर।
ल
फुटेजको लागि
रवि लामिछानेज्यू यति बेला अन्य सांसदहरू संसदीय दलको बैठकमा सहभागी हुनका लागि आउनुभएको छ। आजै 4 बजे संयुक्त बैठक बस्दैछ, जहाँ राष्ट्रपति रामचन्द्र पौडेलले सम्बोधन गर्नुहुनेछ।